कति तेल हो यो?
Chicken, chicken on the go. So यही हो चिकन मैले बनाएर लिएर आएको। कस्तो देखिरहेको छ? Do comment, guys. If you need recipe, then please do comment, होइन त? Hello and namaste, welcome back to another vlog. How all of you are doing? I hope you are all good. And starting my vlog. र मैले भर्खरै कफी लिएर आएको छु त्यहाँबाट भर्खरै यता कता भन्दा हाम्रो अफिसको नजिकै यो नक्कीपोर्टमा यो भैँसीपाटी जाने पछाडिको बाटो छ नि, नक्कुडोल जाने हो, त्यहाँनिर छ, त्यहाँबाट लिएर आएको। फ्रेसली रोस्टेड, त्यहाँबाट बास्ना आइरहेको थियो कि त्यही भएर त्यहाँबाट हाफ केजी लिएर आएको छु। मिडियम रोस्ट मात्रै, मिडियम डार्क रोस्ट मात्रै छ अरे, मिडियम पनि छैन, त्यही भएर अलिकति मात्रै लिएर आएको। यो कफी खाइन्छ अब दुई तिन दिनदेखि, दुई तिन दिनदेखि अब धेरै दिन भयो कफी अर्डर नगरेको, मेरो कफी पनि सकियो। अब यो म सिफ्ट हुँदै चाहिँ म यसमा यहाँ चाहिँ लाइक 2 वर्षपछि गयो होला त्यहाँ लिनलाई, म त पहिला त्यहीँ लिन्थेँ। र अहिले कफीको प्राइस चाहिँ 2200 पर केजी भइसकेको रहेछ। पहिला लिन जाँदा चाहिँ 1600 रुपिस मात्रै थियो, अहिले चाहिँ त्यति पुगेछ। महँगो भएको छ कफी नेपालको।
मन्डे 18 गतेतिर है।
मैले कफी बनाएर ल्याएँ, त्यही कफी डार्क, एकदम मिडियम डार्क भन्दा माथि चाहिँ छ जस्तो छ, रोस्टिङ अलिकति तितो होला जस्तो छ। Taste time, taste. How it will taste? तितै छ यार, लास्टै। कस्तो छ कफी?
ठिक छ।
मिठो छ? तितो छ कि कस्तो छ?
कफी जस्तै छ नि अब, अलिक।
हामीले खाने रेगुलर V60 भन्दा त तितै होला है। रोस्टिङ डार्क भएको भए रोस्टेड डार्क अलिअलि तितो छ गाइस। रोस्ट अलिक डार्क भयो नि त। जहिले नै हामी खाने भनेको मिडियम कि लाइट, V60मा त लाइट खाँदा बेटर हुन्छ नि त। मिडियम डार्कको V60 बनाएको के मिठो हुन्छ, त्यही हो, फ्लेभर धेरै हुँदैन, अलि रोस्टको हार्सनेस चाहिँ बेसी हुन्छ, त्यही मात्रै हो। यसलाई अब मोका पटमा खायो भने चाहिँ मिठो हुन्छ। सो गाइस, खाजा खाने टाइम भयो। सेम रोटी हिजोको, तर आज तरकारी फरक छ। तरकारीमा के छ होला गेस गर्नुहोस्, म एकछिनमा रिभिल गरौँला। टाइम भनेको 4 बजिसक्यो र म भ्लग एडिट गर्दैछु। मेरो आजको हाल्नुपर्ने भ्लग एकदम लामो छ, डे 4 डे 3 वाला मच्छिन्द्रनाथ जात्राको। अब खाजा खान्छु अनि रेन्डरमा छोड्छु होला। त्योभन्दा नि अगाडि चाहिँ साइट जानु पर्यो, साइटबाट कल आयो।
कति तेल हो? कति तेल हो यो?
Chicken, chicken on the go. आज चाहिँ हिजो पनिर थियो, आज चिकन। यो पनि मैले बनाएर लिएर आएको guys.
कति तेल हाल्यो यहाँ आम्मो।
Don't judge the book by its cover.
I'm not judging you. तेल कति धेरै हाल्यो नि?
पहिला खाऊ अनि थाहा पाउन। यो चाहिँ मैले खोर्सानी लिएर आएको गाइज, अस्ति सौरा जाँदाखेरिको त्यहाँको रेसिपी सिकेको थिएँ, त्यही बनाएर लिएर आएको छु खोर्सानी। कस्तो छ मैले बनाएर ल्याएको चिकन भनिदेऊ त दर्शकबिनहरूलाई।
ठिकै छ, ठिकठाक छ।
के ठिकठाक छ? राम्रो छ, मिठो छ, दामी छ। कस्तो छ भन न।
एकदम राम्रो छ। जहिले पनि त्यही भयो है।
यस्तो रे यसको रेसिपी चाहिन्छ भने do comment, I'll make a video. So यही हो चिकन मैले बनाएर लिएर आएको। कस्तो देखिरहेको छ? Do comment guys. अलिकति आज तेल बेसी भयो, त्यति मात्रै हो समस्या।
म चाहिँ तेल बेसी भएर केही हुँदैन, मिठो छैन भने गम कि गम खान्छ, यस्तो छ। डेन्जर मिठो हुन्छ है गाइस मैले बनाएको chicken. If you need recipe then please do comment, होइन त? So guys, we are here at site. हामी साइटमा आइपुग्यौँ गाइस। यहाँ ढुङ्गा लगाइरहेको जस्तो छ, जान नमिल्ला जस्तो छ।
रेटिङ मात्रै भयो।
म बेलुका तपाईँसँग कुरो गरौँ। अहिले कहाँ हुनुहुन्छ?
14, 30,
को को?
पानी चाहिँ बनाइ नै हुने।
जय।
सो गाइज, के भन्छ, साइटबाट आएर म भिडियो एडिटिङमा लागेको, गर्दा गर्दा अहिले त 8:30 बज्न लागिसकेको छ। त्यो बल्ल बल्ल सकाएँ। 8 बजी अपलोड गर्नुपर्ने, आज पनि सकिएन। अब 9 बजी आउँछ आजको भ्लग। डे 4, डेली भ्लग्स 95, मच्छिन्द्रनाथको जात्रा। If you haven't watch then do watch, I will pin this video है त। सो अब आजको दिन यस्तै भइहाल्यो र अब अगाडि केही हुनेवाला छैन। राति पनि भइसक्यो, अब घर नै जाने हो। So see tomorrow in my next day, in my next interesting vlog. भोलि फेरि भेटौँला। बाई।